भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। मदन भण्डारी फाउन्डेसन स्थापना भएदेखि लगातार अहिलेसम्म यसलाई सक्रिय, जीवित मात्र नभनौँ, सक्रिय राखेर यहाँहरूले अगाडि बढाउनु भएको छ र राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्रमा वैचारिक कार्यहरू गरिरहनु भएको छ। चाहे अघि शिक्षाको अलि बढी चर्चा भएको छ, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ, जनवादी हाम्रो सांस्कृतिक कला साहित्यको कुरा गरौँ, सबै क्षेत्रमा र राष्ट्रिय भावना, सद्भाव, सामाजिक सद्भाव, एकता, सहिष्णुता अभिवृद्धि गरेर राष्ट्रिय एकतालाई मजबुत गर्नको लागि मदन भण्डारी फाउन्डेसनले जसरी आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाएको छ, मलाई खुसी लागेको छ। म धेरै धेरै यहाँहरूको प्रशंसा गर्न चाहन्छु, किनभने सीमित साधन स्रोत र प्रतिकूल परिस्थितिमा पनि काम गर्नु भनेको चाहिँ अलि दुःखदायी, सङ्घर्षशील नै हुन्छ। त्यसलाई पार गरेर राष्ट्रिय जीवनको लागि जुन यहाँहरूले महत्त्वपूर्ण वैचारिक योगदान गर्ने प्रयास गर्नुभएको छ, म एकदम खुसी छु, खुसी व्यक्त गर्दछु। र मलाई यस मानेमा खुसी पनि लागेको छ कि संस्थापक सदस्य पनि म हुँ, सुरुदेखि नै संस्थापक। अनि यसको स्थापना क्रियाकलाप त वास्तवमा 50 सालदेखि नै भएको हो। यो कुरा अलिकति म यहाँहरूलाई पुनर्ताजा अथवा सम्झना गराउन चाहन्छु। हामीले विभिन्न क्रियाकलापहरू गरिरहेका थियौँ, यो सबै तपाईँहरूलाई जानकारी नै छ। तर संस्थागत हिसाबले सायद हामीले 56 सालदेखि सुरु गरेको हुनाले 25औँ यसको स्थापना दिवस र रजत जयन्ती यहाँहरूले मनाउनु भयो र रजत जयन्ती मनाउनु पर्छ भनेर यहाँहरूले जे परिकल्पना गर्नुभयो त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यू र सबै यसका परिकल्पनाकारहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर रजत महोत्सव मनाउँदाखेरि के उपहार दिने त देशलाई, यो पनि एउटा महत्त्वपूर्ण कुरा रह्यो। र त्यसमा पनि त्यतिखेर धेरै प्रकाशनहरू त अब जनताको बहुदलीय जनवाद नेकपा एमाले आफ्नो कार्यक्रमको रूपमा ग्रहण गरेको छ, स्वीकार गरेको छ र नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादको रूपबाट यो अगाडि बढेको सन्दर्भमा मार्गदर्शक सिद्धान्तको रूपमा नेकपा एमाले स्वीकार गरेको छ र त्यसले धेरै नै प्रकाशनहरू पनि गरेको छ र पार्टीको स्कुलिङ भइरहेको छ विचार, त्यसका सबै सन्दर्भहरू, त्यसका सबै पक्षहरूको बारेमा, यसको वैचारिक पक्ष, राजनीतिक पक्ष, सैद्धान्तिक पक्ष लगायत यसको सामाजिक जीवनमा पर्ने प्रभावहरू, सांस्कृतिक जीवन र राष्ट्रिय पुँजी, हाम्रो आर्थिक नीति कस्तो हुने, यी सन्दर्भमा पार्टीले नीतिहरूको निर्णय गर्ने र कार्यान्वयन गर्नको लागि आफ्नो पङ्क्तिलाई प्रशिक्षित गर्ने र राज्यमा उपस्थित भएको बेलामा त्यो विचारबाट चाहिँ यसलाई लागू गर्ने कुरा गरी राखेकै छ। तर त्यति भएर पनि केही अब समय समयमा सम्झाउनु पर्छ भन्ने ठानेर त्यतिखेर उहाँले जुन विचारहरू व्यक्त गर्नुभएको थियो सार्वजनिक सञ्चार माध्यमहरूमा, त्यो कुरालाई फेरि एकचोटि अहिलेको समसामयिक परिवेशमा हामीले आफ्नो देशमा पस्किनुपर्छ भन्ने ठानेर यो रजत जयन्तीको सन्दर्भमा मिडियामा मदन भण्डारी भनेर प्रकाशन जुन भएको छ, मैले सबै हेर्न त समय त्यस्तो मिलेको छैन, समय सन्दर्भमा हेरियो होला, तर यो सङ्ग्रहित जसरी भएको छ त हिजो मात्रै मैले हातमा पर्दाखेरि करिब 63वटा उहाँको अन्तर्वार्ताहरू नेपालीमा, अङ्ग्रेजीमा, हिन्दीमा रहेकाहरू प्रकाशन गरेको रहेछ र आज विमोचित पनि भएको छ। यसको लागि पनि म बधाई दिन चाहन्छु। यो जरुरी छ जस्तो मलाई लागेको छ। यसको केही भित्र र केही यसको पछाडि पृष्ठमा लेखेको जनताको बहुदलीय जनवाद कसरी जन्मियो भन्ने कुरा यसो हेर्दाखेरि अहिले यसलाई चाहिँ हामीले अगाडि बढाउनु सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। यो खुसीको कुरा हो यो पनि। र त्यस्तै गरेर 25 वर्ष कसरी बिते र 25 वर्षमा के के गरियो यो एउटा अभिलेख पनि गर्नुपर्ने हुन्छ र राम्रो काम गर्न चाहनेहरूलाई यो उदाहरणीय पनि हुन्छ। त्यो पनि प्रकाशन भएको छ, यहाँहरूको हात हातमा त्यो छ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। जब मार्गदर्शक सिद्धान्त त वाम आन्दोलनमा नेकपा एमाले लिएकै छ, त्यसमा हामीले खुसी मान्नुपर्छ। म पनि त्यही स्कुलिङबाट आएको हो। अनि तर मदन भण्डारी फाउन्डेसन तपाईँहरूलाई कति सम्झना छ, मदन भण्डारी फाउन्डेसन स्थापना गरेपछि जे जसो क्रियाकलापहरू हामीले गऱ्यौँ त्यसबाट पनि समाजले चाहिँ मार्गदर्शन दिएको छ है। तपाईँहरूले यसो समीक्षा गर्नुभयो भने हिजो गर्नुपर्ने कामहरू जुन समयमा भएका थिएनन्, यो सुरुवात भएपछि धेरै कामहरू भएका छन्। वामपन्थी आन्दोलनमा प्रगतिशील क्षेत्रमा पनि भएको छ। यो पनि मदन भण्डारीले मार्गदर्शन, फाउन्डेसनले मार्गदर्शन गर्यो कि भन्ने मलाई चाहिँ परेको छ। त्यो कुरा पनि म यहाँलाई सुनाउन चाहन्छु। र यस 25औँ वर्षको सन्दर्भमा म जननेता मदन भण्डारी, उहाँका सहयोद्धा कुशल सङ्गठक कमरेड जीवराज आश्रित, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र केही कुराहरू म यहाँ आजको सन्दर्भ, हुन त मलाई प्रमुख अतिथिको रूपमा यहाँ निमन्त्रणा भएको छ, यहाँहरू सबै प्रमुख अतिथि जस्तो लागेको छ यहाँ उपस्थित हुने जति। केही मेरा सुझाव र प्रस्तावहरू छन्, म यहाँहरूलाई सुनाउन पनि चाहन्छु र यहाँहरूले चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रमा कार्यान्वयन गर्नुपर्छ जस्तो लागेको छ। र त्योभन्दा अगाडि मलाई चाहिँ यो जुन जबजको आलोकमा संविधानको कार्यान्वयन भन्ने सन्दर्भ विचार यहाँहरूले आज समसामयिक विषयमा पनि अब हाम्रो रजत वर्ष मनाउने र प्रकाशन गर्ने विचारलाई पुनर्ताजगी होइन पुनः स्मरण गर्ने कुरा त छँदैछ। त्यसको साथसाथै यो आलोकमा चाहिँ हाम्रो विचारको आलोकमा संविधानको कार्यान्वयन कस्तो भयो भन्ने सन्दर्भ पनि राखेकोमा मेरो केही कुरा दुई चारवटा बुँदा चाहिँ मलाई यहाँ राखौँ जस्तो मलाई लाग्यो। पहिलो कुरा यो मलाई एउटा सम्झना भइरहेछ, मदन भण्डारीले 48 सालको चुनावमा चाबिलमा होला सायद भाषण मतलब वक्तव्य दिँदाखेरि भन्नुभएको थियो, जुन 47 सालको संविधान जारी भइसकेको थियो र संविधानभित्र तिमी बस्नुपर्छ भनेर खास गरेर त्यतिखेरको स्टेट हेड होइन दरबार राजतन्त्र थियो, राजालाई भन्दाखेरि त्यो एकदम राम्रो उहाँले आफ्नो अभिव्यक्ति एउटा कलात्मक ढङ्गले होइन, महाराज आँखा नचम्काइ बस्योस्, हात नलम्काइ बस्योस्, संविधानले दिएको सुविधामा होइन महाराज धिराजको बसाइ हुनुपर्छ। यदि त्यस्तो नहुने हो भने, प्रतिस्पर्धा गर्ने हो भने हैन, श्रीपेशलाई गद्दीमा राखेर चुनावमा आउनुपर्छ भनेर त्यतिखेर उहाँले भन्नुभएको थियो। त्यो कुरा मलाई सान्दर्भिक जस्तो लागिरहेछ आज पनि। जुन बेला चाहिँ हामीले सम्झौता गरेका थियौँ त्यही अनुसार त्यो सम्बन्धित पक्षहरूले मान्नु पर्थ्यो र उहाँले त्यतिखेरको संविधानलाई स्वीकार गर्दाखेरि पनि केही फरक मतहरू राखेर मानेको अवस्था हो र फरक मतहरू राख्ने क्रममा एउटा बुँदा सान्दर्भिक छ, त्यो भनेको चाहिँ सीमाभित्र बस्नुपर्छ। यदि अगाडि बढ्ने हो भने फेरि जनताको अधिकार खोज्ने प्रयास गर्ने हो भने राजतन्त्र पनि जान सक्छ भनेर त्यो 27 बुँदामध्ये एउटा बुँदामा चाहिँ उल्लेख गरेको छ। त्यसकै एउटा परिभाषा जस्तो चाहिँ 48 सालको चुनावमा पनि उहाँले त्यो बोल्नुभएको थियो र नमानेको हुँदाखेरि त्यतिखेरको व्यवस्था खास गरेर जुन खालको हाम्रो प्रणाली थियो, राजनीतिक प्रणाली नमानेर बहुदलीय व्यवस्थामाथि प्रतिबन्ध लगाउने, नेताहरूलाई गिरफ्तार गर्ने र आफ्नो बल प्रयोग गर्ने, जनताले दिएको जुन सुविधा परिधिभित्र बस्नुपर्ने त्यो नमानेर सबै कार्यकारी अधिकार आफू लिन खोज्दाखेरि आखिरी के हो त भन्दा 62-63सम्म आइपुग्दाखेरि चाहिँ अब बहुदलीय जुन व्यवस्था थियो, संवैधानिक राजतन्त्र थियो, हामी गणतन्त्रात्मक व्यवस्थामा चाहिँ आयौँ। मलाई यो परिवर्तन पनि हाम्रो जबजको मार्गदर्शनभित्रकै एउटा अत्यन्तै ठुलो क्रान्तिकारी राजनीतिक परिवर्तन हो भन्ने लाग्छ। यो मलाई आज तपाईँहरूलाई सुनाउन मन लागेर मैले यो जानकारीमै भएका कुराहरू हुन्, तर पनि मैले यहाँ फेरि पुनर्स्मरण चाहिँ गराएको। त्यस्तै यो ठुलो राजनीतिक परिवर्तनभित्र अब जहाँसम्म नेकपा एमालेको खास गरेर मदन भण्डारी फाउन्डेसन एउटा सामाजिक संस्था भए पनि मैले पनि यसको परिभाषा आफै के गरेको छु भने, हुन त कतिचोटि विधान दर्ता गर्न जाँदा सिडिओ कार्यालयमा मेटिदिने केही बुँदाहरू गर्थे, तर पनि मैले लगातार यो सामाजिक संस्था हो तर पनि वैचारिक सामाजिक संस्था हो भनेर हामीले परिभाषा गरिरह्यौँ र त्यही रूपमा नै आयो। र सबैले चिन्दा अहिले चाहिँ अब नेकपा एमालेका नेताहरूले पनि बुझिरहनु पर्ने कुरा चाहिँ के छ भने यो मदन भण्डारी फाउन्डेसन भनेपछि यो चाहिँ पार्टीकै हो भन्ने छ है। अब पार्टीको माथिदेखि तलसम्म यसलाई कसरी ग्रहण गर्ने पार्टीले गर्ने कुरा भयो, तर प्रतिस्पर्धात्मक जुन अरू प्रतिस्पर्धी शक्तिहरू छन् सबैले भन्दा मदन भण्डारी फाउन्डेसन, मदन भण्डारी फाउन्डेसन भनेपछि यो नेकपा एमाले हो, यो कम्युनिस्ट फलाउने वृक्ष भयो भनेर चाहिँ बुझ्ने गरेको छ। र त्यो अनुसार राष्ट्रिय शक्तिहरू केही कम्युनिस्ट विरोधीहरू र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यसको नाममा अब अरू त के गर्नु र, यदि आर्थिक कहीँ लगानी गर्नु पर्यो भने धेरै ठाउँमा चुकुल हाल्ने र तगारो तेर्स्याउने काम भएको छ। सबैलाई यो कुरा जानकारीमा होला। भनेपछि नवीन विचार भनेर हामीले जुन भनेका छौँ, जबजको जसरी जन्म भयो र यो समय नेपालको कम्युनिस्ट आन्दोलन जसरी फस्टाएको छ, आज यही कारणले गर्दा वडामा वडा सदस्यदेखि तपाईँको राष्ट्रपतिसम्म नेकपा एमाले प्राप्त गरेको छ। यसलाई हामीले उपलब्धि मान्ने कि नमान्ने कार्यान्वयनको क्षेत्रमा गएको कुरालाई भन्दा यो उपलब्धि हो। त्यति मात्रै होइन, अरू पनि धेरै सामाजिक क्षेत्रहरूमा चाहे कम्युनिस्टको नाममा अब अरू योग्यता दक्षता सबै पाएर पहुँच पाएर हुने कुरा हो, विभिन्न राजनीतिक नियुक्ति तपाईँको होइन, राजदूतदेखि लिएर अब यी हाम्रो अगाडि एकजना चाहिँ युजीसीको सदस्य सचिव पनि हुनुहुन्छ, भिसीदेखि सबै प्राप्त कसरी भयो त कम्युनिस्ट पार्टीका नजिकका मान्छेहरू अथवा त्यो विचारलाई मार्गदर्शक मान्नेहरू भन्दा यो जबजको प्रतिफलले गर्दाखेरि नै भएको हो। त्यसैले जबजको आलोकमा संविधान अगाडि बढिरहेको छ। अब महिलाहरूको कुरा गर्ने हो भने देशको आधा जनशक्ति, आधा आकाश पनि भनिन्छ र महिला शक्ति राष्ट्रिय शक्ति पनि हो। राष्ट्रिय शक्तिको कुरा गर्दाखेरि महिलाहरूको बिचको वैचारिक काम, साङ्गठनिक कामलाई पनि हामीले कमजोर पार्नु हुँदैन, बलियो बनाएर लानुपर्ने हुन्छ। र अझ महिलाहरूले यो गति समात्यो भने अलि दीर्घकालीन सोच महिलाहरूले राख्छन् भन्ने मेरो चाहिँ बुझाइ छ। हुन त मलाई एउटा आरोप छ कि विद्या भण्डारी राष्ट्रपति भएर पनि महिलाकै चिन्ता भनेर पनि केही पत्रिकाले लेखेको पनि मैले समाचार हेरेँ, तर मलाई यसो दुःख छैन, खुसी नै लागेको छ। र हामी त अब किनभने जुन हामी जीवन र जगतको कुरा गर्छौँ, जीवन र जगतको कुरा गर्दाखेरि त महिला, नारी र पुरुष त अपरिहार्य भए नि त। त्यसो हुँदाखेरि एउटालाई किन होच्याउनु? समानता हामीले प्रदान गर्नुपर्छ। नेकपा एमालेको पनि त्यही विचार रह्यो, जबजले पनि त्यही कुरा भन्यो। त्यही भएर सामाजिक परिवर्तनमा महिलाहरूप्रतिको जुन एउटा चाहिँ नि हेय भाव थियो त्यसलाई निस्तेज गर्न र परिवर्तन गर्नको लागि, प्रगतिशील परिवर्तन गर्नको लागि यो नयाँ संविधान अहिले जुन छ त्यो नयाँ संविधान निर्माणको पहिला शिशु अवस्थादेखि नै संविधान सभाको जुन पहिलो दोस्रो निर्वाचनहरू भयो त्यतिखेरदेखि नै यो संवैधानिक व्यवस्था पनि यो भयो कि महिलाहरूलाई पनि अलिक केही आंशिकै रूपमा भए पनि 1/3 महिलाहरूको लागि सिट सुनिश्चित गर्नुपर्छ भन्ने मान्यताको आधारमा संवैधानिक व्यवस्थाहरू भए। त्यो भएर अहिले प्रतिनिधि सभा, राष्ट्रिय सभादेखि लिएर प्रदेश सभाहरू र पालिकाहरू, सबै प्रकारका पालिकाहरूमा महिलाहरूको उपस्थिति उत्साहजनक छ र एउटा देशभरि महिलाहरूमा एउटा राम्रै तरङ्ग पनि छ। त्यो पनि हामीले परिवर्तन प्राप्त गरेको हो भनेर हामीले चाहिँ ग्रहण गर्नुपर्दछ। त्यसैले थुप्रै अरू यस्ता विषयहरू छन्। अब जहाँसम्म सामाजिक अरू कुराहरू, अब छुवाछुत पनि हाम्रो देशमा चाहिँ एउटा अत्यन्तै रोगको रूपमा रहेको छ। यस्तो मनोविज्ञान छ, यसलाई हामीले जरैदेखि उखल्नको लागि निकै समय लाग्छ र निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। छुवाछुत प्रथाले गर्दाखेरि अब भनौँ यो सामान्य अब व्यवहारिक जीवनको हामीले कुरा गर्ने हो भने अब घरभित्र बाख्रा पाठा पनि पस्छन् तपाईँको, होइन, कुकुर बिराला पनि पस्छन्, चुलामै कहिलेकाहीँ बिरालो गएर चाहिँ न्यानो तापिराखेको हुन्छ, तर दलित भनेपछि जानु हुँदैन, पानी छुनु हुँदैन भन्ने यो मानवको बिचमा जुन खालको एउटा गहिरो भेदभाव छ, यो मनोवैज्ञानिक एउटा असर हो। यसलाई परिवर्तन गर्न चाहिँ निकै समय लाग्छ, निकै समय लाग्छ र हामीले सङ्घर्ष गर्नुपर्छ। त्यसतर्फ पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। अलिकति दुःखको कुरा के छ भने, हुन त कति साथीहरूलाई त ठिक लाग्ला, कति मैले त संविधान लेख्दा पनि भनेको थिएँ, दलित भन्ने कुरा नै हामीले संविधानमा लेखिदियौँ। भनेपछि दलित भन्ने शब्द नै संविधानमा लेखिदिएपछि त दलित त बाँचिरहन्थ्यो, भइरहने भयो नि त। अब अरू अधिकार मात्रै खोजेर पनि भएन। त्यसैले दलित भन्ने नै हुँदैन। पहिचान हुन्छ आफ्नो पारिवारिक पहिचान, होइन, विभिन्न कसैले के लेख्ने कसैले के लेख्ने, तर त्यो जुन शब्दावली छ र त्यो शब्दावलीको जुन अर्थ छ त्यसले गर्दाखेरि अब संविधान निर्माणमा नि अब यो के भने एउटा कोटा निर्धारणको कुराले गर्दाखेरि पनि होला यस्तो खालको भएको छ। यसमा पनि हामीले गम्भीर ढङ्गले सोच्नुपर्ने कुराहरू छन्, गर्नुपर्ने थुप्रै परिवर्तन छन्। जब जबको आलोकमा राम्रैसँग चाहिँ संविधानलाई कार्यान्वयन गर्ने कोसिस गर्दैछ, मौलिक जुन अधिकारहरू छन् त्यो मौलिक अधिकारहरू पनि धेरै त्यहाँ चाहिँ हामीले राखेका छौँ। अधिकारहरूको धेरै नै यो तल विकेन्द्रीकरण भएको छ, तर पनि हाम्रो अगाडि केही चुनौतीहरू चाहिँ उभिएको छ। हामीले जनताको बहुदलीय जनवाद लागू गर्ने भनेको राष्ट्रिय पुँजी राम्रोसँग राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने भन्ने नै हो। तर राष्ट्रिय अर्थतन्त्र अहिले बलियो भइराखेको जस्तो देखिँदैन केही सूचकहरूले, जस्तो राष्ट्रिय ऋण बढिरहने, त्यस्तै गरेर चाहिँ आयात वृद्धि हुने, हामीले त्यसलाई चाहिँ सन्तुलन गर्न नसक्ने, कमसेकम सन्तुलन व्यापारमा पनि सन्तुलन हुनुपर्छ। हामी अन्तर्निर्भरताको कुरा गर्छौँ, अन्तर्निर्भरता हुनको लागि हामी आत्मनिर्भर हुनैपर्छ। आत्मनिर्भर नभइकन अन्तर्निर्भर चाहिँ हुँदैन। यो एउटा सैद्धान्तिक रूपमा प्रयोग मात्रै हो। त्यसैले राष्ट्रिय पुँजीको प्रवर्धन गर्नुपर्ने, उत्पादनका शक्तिहरू र त्यसको उत्पादकत्व र त्यसमा हाम्रो राष्ट्रिय जनशक्ति जुन ढङ्गले परिचालित हुनुपर्ने हो अथवा सहभागिता हुनुपर्ने हो, लाग्नुपर्ने हो, त्यो भइराखेको देखिँदैन। जसले गर्दा अहिले अब बाहिर युवा पलायनको कुरा राष्ट्रको लागि एउटा दुःखदायी विषय चाहिँ बनिराखेको छ। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय पुँजी कसरी प्रवर्धन गर्ने, हाम्रा चाहिँ आधारभूत शक्तिहरू, हाम्रा ती आधारभूत स्रोतहरू के हुन्, हामीसँग त्यो छ कि छैन भन्दाखेरि हामीसँग आधारभूत स्रोत छ, तर त्यसलाई हामीले जसरी एउटा व्यावसायिक ढङ्गले, आधुनिक ढङ्गले प्रयोग गरेर हाम्रो सारा युवा शक्तिलाई, युवा शक्ति भनेको एकदमै यो चाहिँ एउटा ऊर्जाशील हो, तागतवर एउटा रगत हो, त्यो चाहिँ के भन्छ बाहिर गइरहेको छ र पछि थकित भएर आउने खालको चाहिँ स्थिति बनिरहेको छ। त्यसले दलाल पुँजी फस्टाउने, अनौपचारिक क्षेत्रमा केही कारोबारहरू हुने, तर राष्ट्रिय अर्थतन्त्र कमजोर हुने कुराले अब हाम्रो जुन हाम्रो जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गरेर हामी समाजवादमा पुग्ने भनेको दलाल पुँजीपति अथवा दलाल पुँजीको भरमा हामी समाजवादमा पुग्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। र त्यसले अरू पनि थुप्रै यस्तो हस्तक्षेपहरू निम्त्याइराखेको छ। कला साहित्यको क्षेत्रको कुरा गर्ने हो भने त्यत्तिकै हाम्रो नेपाली राष्ट्रिय जुन मौलिक कला साहित्य र हाम्रो चाहिँ पहिचान हो त्यसमाथि धावा बोलिएको छ। भाषा संस्कृति सबै क्षेत्रमा चाहिँ हाम्रो हस्तक्षेप भइराखेको छ। त्यस्तै अरू सामाजिक क्षेत्रमा पनि उत्पादनको अहिले हामी यहाँ छौँ, अब यो धेरै कुरा के भन्ने, हामीले बेलुका गएर आफूलाई ऐना हेर्दाखेरि हामी विश्लेषण गर्न सक्छौँ। मैले आजभन्दा धेरै वर्ष अगाडि, करिब 25 वर्ष अगाडि पनि सुशीलजी पनि यहाँ हुनुहुन्छ, उहाँहरूको एउटा कार्यक्रममा मैले भनेको थिएँ त्यो हामी राष्ट्रिय पुँजी प्रवर्धन गरेर समाजवादतिर जाने भनिराखेका छौँ। हरेक कुरा अब त हुँदा हुँदा के भने हाम्रो मर्ममा प्रहार भइराखेको छ। नेपालको आराध्य देव पशुपतिनाथ भन्छौँ, त्यहाँ हामीले चढाउने चिजहरू समेत हामीलाई बाहिरबाट मित्रहरूले पठाइदिन पर्ने भयो, होइन? अटल सौभाग्यको साधन भनेर हामी भन्छौँ महिलाहरूले, होइन, टिका, चुरा, सिन्दुर, पोते आदि, त्यो पनि अब विदेशीहरूले मित्रहरूले नै पठाइदिनु पर्ने भयो।
ठिक छ, यदि हामी बनाउन सक्दैनौँ भने हामी खरिद गर्न सक्छौँ, तर त्यसको ब्यालेन्स त हामीसँग हुनु पर्यो नि उत्पादन भनेर मैले धेरै वर्ष अगाडि पनि यही हलमा मैले भनेको थिएँ। तर झन् अब परिस्थिति कस्तो भयो भने हामीलाई यहाँ बनेको केही पनि हामीलाई मन पर्दैन र त्यो मन नपर्ने र महँगो भएपछि अब यहाँकाले किन बनाउने? सबै उद्योग धन्दाहरू अहिले बन्द छ। नेपाल त कृषि प्रधान देश हो नि। हाम्रा सुगर मिलहरू थिए। हिजो मात्रै म विराटनगर गएको थिएँ। विराटनगरमा यसो बुझ्दाखेरि अब त्यो विराटनगर सुगर मिल कस्तो पहिला प्रसिद्ध थियो, तर अब त्यसमा एउटा सानो सायद कुडा करकट पनि त्यस्तो छ कि छैन। वीरगन्जको चिनी कारखाना बन्द छ। चिनी खान छोडेका छैनन् जनताहरूले, फेरि कि छोडेको भए त ल यो बन्द भयो भन्ने कुरा हो। फेरि चाहिँ उखु किसानहरूलाई तपाईँको क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा पनि चलिरहेछ। हरेक वर्ष सरकारले बजेट पनि छुट्याउँछ। चिनी छोडिहाल्न सकिने अवस्था छैन स्वास्थ्यको लागि पनि, तर चिनी कारखाना छैन। गत वर्षको दसैँमा चिनीको हाहाकार भयो काठमाडौँमा, माफिया तन्त्र पनि त्यहाँ हाबी भयो अनि जसोतसो व्यवहार चलेको छ। अब चामल अन्न कतिले त खानुहुन्न होला, भुजा भात होइन अरू थोक पनि हुन्छ होला, तर आम रूपमा नेपालीले खाने त भातै हो नि त। दाल भात तरकारी हाम्रो मुख्य खाना नै त्यही हो। त दाल भात तरकारी पनि हामी कृषि प्रधान भनेको देशमा हामी चाहिँ उत्पादन गर्न सकेको छैनौँ। बाहिर बेचेर हामी एकदमै चाहिँ नि अगाडि बढ्छौँ भन्दा कमसेकम आत्मनिर्भर त हुनु पर्यो नि त्यस्तो सामान्य चिजहरूमा, फलफुलमा, दाल भात तरकारीहरूमा। गत वर्ष चाहिँ मित्र राष्ट्रहरूले ल अब हाम्रै जनतालाई भात खुवाउन सकिने अवस्था छैन, हामी अन्न दिँदैनौँ भन्दा यहाँ हाहाकार भएर निवेदन हाल्नु पर्यो हामीलाई धान बेच भनेर। कि त ठिकै छ किन्नुपर्छ, त्यो ठिक छ। त्यो भनेदेखि अब हाम्रा मान्छेहरू हाम्रा छोराछोरीहरू गएर बारी जोत्छन् भन्ने चाहिँ लाग्दैन। अब के गर्छन्, हाइटेक होइन तिरै जालान्। त्यसको लागि पनि विज्ञान प्रविधि के गर्ने हो, तर पैसा त हुनु पऱ्यो नि। दाल भात तरकारी फलफुल अन्न त खान छोड्दैनन् होला नि त मान्छेले। नेपाली 3 करोड मान्छेहरूको लागि कमसेकम भोकमरी नहोस् भनेर हामीले व्यवस्था गर्नु पऱ्यो। तर त्यसको लागि पनि हाम्रो चाहिँ हुन सकेको छैन। मैले यो प्रसङ्ग अरू थुप्रै यस्ता कुराहरू छन्, म धेरै समय लिन चाहन्न। प्रमुख अतिथि भनेर बोलाउनु भएको छ, मैले धेरै समय लिनु पनि राम्रो हुँदैन, दुई शब्द बोलेर चाहिँ वास्तवमा सक्नुपर्ने हो। प्रमुख अतिथिले धेरै समय लिनु हुन्छ जस्तो मलाई लाग्दैन होइन। अब मुख्य वक्ता हामीले बोलाएका छौँ, उहाँले बोलिसक्नु भएको छ। त्यो तर पनि मैले यो कुरा किन स्मरण गराएको भने जबजको आलोकमा संविधानको कार्यान्वयन भन्ने शीर्षक राखेका छौँ हामीले विचारको लागि। भनिसकेपछि चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउने, त्यसो भएपछि हामीले राष्ट्रिय जुन पुँजी, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाएर हामी त्यसपछि चाहिँ जुन समाजवादमा जाने भनेको, तर हाम्रो त्यो हुन सकिराखेको छैन। र पटक पटक सरकारमा जनताको बहुदलीय जनवादका अनुयायीहरू, त्यसका चाहिँ प्रचारकहरू अथवा त्यो विचार निर्माण गर्ने निर्माताहरूको सरकारमा उपस्थिति भइरहेको छ, देश विदेशमा उपस्थिति भइरहेको छ। तर पनि हामीले हाम्रो देशको अर्थतन्त्रलाई जसरी महत्त्वपूर्ण ढङ्गले उभ्याउनु पर्ने हो त्यो उभ्याउन हामीले सकिरहेको छैन। हाम्रो नीति नै कस्तो छ भने बाहिरबाट सामान ल्याउने, त्यसमा बढीभन्दा बढी कर लगाउने, भन्सार असुल गर्ने, अनि त्यसबाट सरकारले तलब बाँड्ने अथवा इमर्जेन्सी खर्चहरू जे जे हो त्यो गर्ने। अनि त्यो बाहिरबाट आएको सामान चाहे लत्ता कपडा होस् चाहे गाडी होस्, त्यसमा पैसा कसले तिर्नुपर्छ भन्दा जनताले तिर्ने हो। 200% कर छ होइन गाडीमा, त्यो भनेपछि त्यो कसले भने सर्वसाधारण अथवा जो सक्षम छ उसले तिर्ने हो र त्यो गर्ने हो।
भनिसकेपछि जस्तो ढङ्गले एउटा चाहिँ नि राष्ट्रिय अर्थतन्त्र विकास गर्नुपर्ने हो त्यो भएको छैन। मलाई त यो त हामी त खुट्टाले टेकेर उभिनुपर्ने, यो चार हात पाउ टेकेर हिँडेको भन्ने कि टाउकाले टेकेको भन्ने भन्ने जस्तो मलाई चाहिँ लागिरहेछ। म अर्थशास्त्रको विद्यार्थी चाहिँ होइन, म इतिहास र राजनीति शास्त्रमा ब्याचलरसम्म हामीले पढेको हो र देश बनाउन भनेर हामी झोला बोकेर हिँडेको। तर हाम्रा अर्थशास्त्रीहरू छन् धेरै देशमा, समाजशास्त्रीहरू पनि छन्। अब तर यो भइरहेको छैन। मलाई चाहिँ यसमा चाहिँ गम्भीर दुःख लागेको छ। मैले त नेताहरूलाई धेरैपटक भनेको छु। त्यसैले यसलाई हामीले कमसेकम त्यो ठिक छ, हामी हलो जोत्न अब सक्दैनौँ, हामीले चाहिँ अन्न वा त्यस्तो सामानहरू श्रम धेरै गर्ने किन्नै पर्छ भने नि के उत्पादन गर्ने त? त्यो उत्पादन गरेर ब्यालेन्स त गर्नु पर्यो नि, व्यापारको ब्यालेन्स गर्नु पर्यो, विदेशी मुद्रा कसरी सञ्चय गर्ने, आर्जन गर्ने भन्ने कुरा त हुनु पर्यो। यसबारेमा पार्टी नेतृत्वलाई यो मदन भण्डारी फाउन्डेसनले राम्रो छलफल गरेर सुझाव दियोस् भन्ने मेरो चाहिँ सुझाव रहेको छ। अब अर्को कुरा चाहिँ मलाई यहाँ ईश्वर कमरेलको छेउमा बस्दा मैले ईश्वर कमरेललाई भनेको छु व्यक्तिगत रूपमा, त्यो कुरा म यहाँ तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो कुरा के हो भने म नेकपा एमालेको सदस्य भएर देशको पहिलो राष्ट्रपति र पहिलो महिला राष्ट्रपति पनि भएँ वाम आन्दोलनकै तर्फबाट। अब मलाई तपाईँहरूले अब नबोलाउँदा त बेग्लै कुरो, बोलाउनेहरूले के गर्नु पर्यो भने प्रमुख अतिथि भनेर बोलाउनु पर्यो। अब अर्को राष्ट्रपति नेकपा एमाले नबनाउन्जेल चाहिँ मै प्रमुख अतिथि हुनुपर्ने हो क्या कतिपय सामाजिक फोरमहरूमा। हुन त यहाँ हाम्रो गणेश तिम्सिनाजी हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय सभाको अध्यक्ष र सम्माननीय पदवी उहाँले 6 वर्ष धारण गर्नुभयो, मेरै टिममा हो उहाँ पनि। हामी 5-6 जना थियौँ सम्माननीय भनेर। त्यसमा प्रधानमन्त्री चाहिँ फेरिरहने घरिघरि, तर राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ 6 वर्ष भयो सम्माननीय भनेर। अब म आएकोले उहाँ प्रमुख अतिथि हुन सक्नु भएन, सायद म नभएको भए उहाँ पनि प्रमुख अतिथि हुनुहुन्थ्यो। अब नेताहरू पनि पार्टीको कार्यक्रमहरूमा त नेताहरू अब गइहाल्नुहुन्छ, अध्यक्ष भयो होइन, अब उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू उहाँहरूकै रोल क्रम अनुसार जानुहुन्छ। तर सामाजिक जुन हुन्छ त्यस्तोमा त कहिलेकाहीँ जनताले खोज्छन्, अब जनताले खोजेको ठाउँ गएपछि भन्। अनि मैले उहाँलाई अनुरोध गरेको के भने अब छिटो छिटो तपाईँहरू बलियो भएर अर्को राष्ट्रपति बनाइहाल्नु भनेको। त्यसो भएपछि मैले अलिकति पालो पाउनु भयो नि भनेर मेरो चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि सुनाएको हो, के गर्नुपर्छ त्यो गर्नलाई होइन। अब मिठो खानुपर्छ भने त अब दाल चामल के तपाईँले राष्ट्रपति बनाउनको लागि प्रयास गर्नु पऱ्यो भने, किनभने पार्टीको प्रतिनिधि अहिले उहाँ नै हुनुहुन्छ, श्रोतागणमा पनि हुनुहुन्छ होला, तर उहाँ यहाँ प्रतिनिधि भएर आउनुभएको छ। त्यही भएर मेरो यो, किनभने उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ, मेरो धेरै धेरै शुभकामना छ। र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको रजत वर्ष मनाइरहँदाखेरिको शुभकामना हो। र मेरो एउटा प्रस्ताव मदन भण्डारी फाउन्डेसन र समर्थक शुभेच्छुक साथीहरूलाई के छ भने, मेरो अब अन्तिम बुँदा, 83 सालमा मदन भण्डारीको 75औँ जन्म हुने रहेछ, जन्म जयन्ती। अहिले हामी 81मा छौँ, 82, 83, 84मा चुनाव आउँदैछ।
अनि अब चुनाव त कहिले अगाडि पनि हुन्छ, कहिले 83मै पनि हुन्छ, 84 पनि हुन्छ, अब 85 पनि हुनसक्छ देशको कुरा, तर 84मा हुन्छ चुनाव हुन्छ। त्यसो हुँदाखेरि अब 83मासम्म चाहिँ हामीले 75 वर्ष चाहिँ 83 सालसम्म मनाउनु पर्ने रहेछ। अहिले हामीले 73औँ मनाएको छ, 74, 75। यो चाहिँ मेरो यो चाहिँ साथीहरूलाई अपिल भने पनि, निवेदन भने पनि, यहाँ जिम्मेवार साथीहरू कमरेडहरू पनि हुनुहुन्छ, विचारक पनि हुनुहुन्छ, सबैजनालाई के भने मदन भण्डारी फाउन्डेसनले अलिकति अग्रसरता लियो र समाजमा यस्तो परिचालन गर्नु पर्यो कि त्यो बेलासम्म वार्ता, अहिले हाम्रो 600 प्लस कति वडाहरू छन् देशभरि, 6700 कति वडाहरू छन्, 6000 जति होस् होइन, त्यो डाटामा छ वडाहरू देशभरिका। कमसेकम आजको वडा भनेको हिजोको पाली गाविसहरू जस्तै जस्तै हो क्या, करिब करिब केही केही भनेपछि त्यहाँ स्कुलहरू छन्, कलेजहरू छन्। तपाईँहरूले एकचोटि यदि तपाईँहरू मदन भण्डारी के अरे को विचार, उहाँलाई एउटा आदर्श नेता र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानिराखेको अवस्थामा तपाईँहरूले यो 2 वर्षमा ती सबै युनिटहरूमा एकचोटि विचार लिएर विभिन्न क्रियाकलाप, जनवादी सांस्कृतिक क्रियाकलाप, अहिले रामकृष्ण दुवालजीले यहाँ भन्नुभएको छ, जनसांस्कृतिक राष्ट्रिय जनसांस्कृतिक महासङ्घ पनि छ यहाँ। राष्ट्रिय जनसांस्कृतिक महासङ्घले सबै 77 जिल्ला वारपार गर्न सक्छ। त्यस्तै गरेर अनेरा सोबिउ छ, अनेरा सोबिउले नै जबजलाई मार्गदर्शक सिद्धान्त मदन भण्डारीलाई आदर्श नेता अनेरा सोबिउले मानेकै छ। त्यस्तै गरेर युवा सङ्घ छ, बुद्धिजीवी परिषद कमिटीहरू छन्, किसान महासङ्घ छ, अखिल नेपाल महिला सङ्घ छ। को कसले कहाँ कहाँ के गर्ने? आज मैले अघि भने कि हाम्रो देशको मौलिक संस्कृतिमै हस्तक्षेप भएको छ भने जनवादी संस्कृति साहित्यमा त ठुलो हस्तक्षेप भइरहेछ। जुन अघि हामी गाउँ गाउँबाट उठ भनेर यहाँ हाम्रो त्यतिखेर रचना गरेको त्यो सङ्गीत गीत हो, जनतालाई जसरी आह्वान गरेको त्यसलाई व्यङ्ग्य गरिएको छ। त्यो शब्द म यहाँ भन्न चाहन्न। मैले राष्ट्रिय जनसांस्कृतिक महासङ्घलाई मैले त्यो कुरा भनेको छु कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेको कुरालाई कसरी व्यङ्ग्य गरिएको छ अहिले। यो त सिंह वाम आन्दोलनमाथिको प्रहार हो नि। तपाईँहरू मुद्दा दिने हो कि गाउँ गाउँमा अब हामीले अभियान सञ्चालन गरेर त्यस्ता कुराहरूलाई कसरी चाहिँ काउन्टर क्रस गर्ने हामीले गर्नुपर्छ भन्दा जनसांस्कृतिक महासङ्घ पनि चाहिँ वाम आन्दोलन पार्टीहरूको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हुनुपर्छ। भेट्न चाहँदा नेताहरूले भेट्नु पर्यो, उनीहरूलाई निर्देशन दिनु पर्यो, संरक्षकत्व दिनु पर्यो, बरु के छ गीत सङ्गीतमा त्यो उहाँहरूलाई चाहिँ सुझावहरू दिनु पर्यो। त्यस्तै गरेर हाम्रो युवाहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई पनि राम्रो खालको चाहिँ अभिभावकत्व चाहिँ दिनुपर्छ पार्टीले। जब जबको विचार मार्गदर्शक सिद्धान्त बोकेको नेकपा एमाले दिनुपर्छ। म पटक पटक भनिराखेको छु, कुहिएको अन्डामा ओथारा बसेर बच्चा निस्किँदैन। त्यसलाई तपाईँहरूले समयमा नै छुट्याउनुपर्छ। भित्र त्यसको चाहिँ बच्चा भ्रूण भएको राम्रो अन्डामा ओथारा ओथारा, मैले यस मानेमा भनेको कि अभिभावकत्व दिनु पर्यो, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा दिनु पर्यो, प्रणालीमा चल्नु पर्यो। राज्यको पनि अङ्गहरू छन्, प्रणाली छ, र पार्टीको पनि अङ्गहरू छन्, प्रणाली छ, तहगत प्रणालीहरू छ। राज्यले पनि र बहुदलीय व्यवस्थामा, अझ हामीले गणतन्त्रात्मक व्यवस्थामा छौँ, त्यसैले गर्दाखेरि प्रणाली सिस्टम भन्छ नि, सिस्टममा चल्नु पर्यो। त्यो सिस्टममा चल्ने बित्तिकै कार्यबोझ पनि सबैलाई अलिक कम हुन्छ र काम राम्रोसँग हुन सक्छ।
मैले केही जनसङ्गठनहरूको नाम यस कारणले लिएको कि उहाँहरूको चाहिँ ठुलो भूमिका हुन्छ विचारलाई जनताको बिचमा। जसरी अघि रामकृष्ण दुवालजीले भन्नुभयो, कसरी हामी गीत गाएर जनतालाई हामी सचेत गऱ्यौँ र पार्टीहरूले तिनीहरूलाई सङ्गठित गरे र एउटा चाहिँ सार्थक परिणाममा निस्क्यो। एउटा आयाम हामीले पुरा गरेका छौँ, तर पनि हाम्रो त्यो राष्ट्रवादी भावना, देशभक्तिपूर्ण भावना, प्रगतिशील भावना, जनवादी भावना हामीले कमजोर हुन दिनु भएन। जुन चौतर्फी प्रहार भइरहेछ कम्युनिस्ट पार्टीहरूमा, त्यसको चाहिँ हामीले प्रतिकार गरेर आफ्नो जो विचार हो त्यसलाई लिएर हामीले जानुपर्छ भन्ने लाग्छ। र 75औँ मदन भण्डारीज्यूको 75औँ जन्म जयन्ती चाहिँ सबै घटकहरूले यो एउटा औपचारिकताको लागि होइन है, यो श्राद्ध गर्ने हुन्छ नि, पिण्ड लडाउने भने जस्तो, त्यस्तो चाहिँ होइन। जनताको नाममा, राष्ट्रको नाममा हामीले आफूलाई समर्पित गरेर यो आदर्श विचारलाई लिएर तपाईँहरू जानुहोस्। मैले पनि मेरो ठाउँबाट केही होइन योगदान गर्न सक्छु भने म एकदम तयारै छु। मैले मदन भण्डारी फाउन्डेसनलाई बारम्बार भनी आफूले अब संस्थापक भएको नाताले सुझाव दिइरहेको छु, तर अलिकति यो जिम्मेवारीमा नभएपछि फरक के हुँदो रहेछ भने अब यिनीहरू कति भनेको भने गर्छन्, हस्तक्षेप पो गरे हो कि भन्ने पनि डर चाहिँ हुँदो रहेछ कि। म सबैलाई भनिदिन्छु नि, यो सबैको मनमा पनि होला। अब तर पनि मलाई त्यो कुराको प्रभाव छैन, किनभने हाम्रो देश पहिलो हो नि त, जनता होइन, राष्ट्र र जनताको लागि हामी हिँडेको हुनाले गर्दाखेरि कोही झर्क्यो रिसायो भने पनि होइन, हस्तक्षेप गर्न लाग्यो कि भन्ने भए पनि जेसुकै होस्, तर सही कुरा भनेको भने गर्नुपर्छ। मेरो यहाँलाई यही अनुरोध। र अन्तिममा हाम्रो रामकृष्ण दुवालजीलाई फेरि पनि आज सम्मानित हुनुभएकोमा धेरै धेरै शुभकामना, उहाँको शीघ्र स्वास्थ्य लाभ र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।